हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ बितोस्, शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स, डेली भ्लग्स लिएर हजुरहरू। अनि सन्चै हुनुहुन्छ हजुरहरू पनि होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै स्वागत गरेँ है त हजुरहरूलाई मेरो भिडियोमा। अनि हजुरहरूको हालखबर के छ? हाम्रो त एकदम ठिक छ साथीहरू। अनि त्यही नै हो, पानीको सिजन छ है। हिजो चाहिँ अब पानी परेन है, हाम्रोमा चाहिँ परेन, आज चाहिँ पानी पर्दैछ। यहाँ आउँदैछ मेरो छोरालाई काम अराउनु आँटेको। म चाहिँ मेरो छोरालाई चाहिँ चारो किन्नु पठाउनु आँटेको। ल यो पक्री त यहाँ म झोला बनाइदिन्छु, भिडियो बनाउँदै जान्छु म।
भिडियो बनाउँछु भन्नुभएको ल बनाइदिनु
देखि मजाले पट्याइदिन्छु झोलाको गोजीभित्र।
दिनु न हौ। झरी गयो भने
के चाहिँ
चारो।
कसरी झरिजान्छ हौ? यो झोलाको गोजी हो के, यसरी यसरी लगाएपछि साथीहरू यस्तो हुन्छ। पैसा पनि यहीँभित्र लगाइदिन्छु ल, पैसा तल छ हेर्नु त यो त। साथीहरू अब आज चाहिँ पानी परिरहेको अवस्थामा अब हाम्रो भिडियो चाहिँ के कस्तो आउँछ हजुरहरू हेर्दै गर्नुहोला। अनि हेर्दै गर्नुभए पनि मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि अब बिहानै चाहिँ मेरो छोरा आज बिहानै के 7 बजिसक्यो नि, मेरो छोरा अब चारो किन्नु पठाउँदैछु साथीहरू। अनि अब भिडियो अलिअलि बनाउँछ होला, खै पानी पर्दैछ अप्ठ्यारो हुन्छ भन्छ। हामी त साँच्चै तेरो उमेरमा त साँच्चै होला 25-30 केजीको भारी बोक्नु पर्थ्यो, 5 केजी बोक्नु पनि सक्दिनँ अरे, अप्ठ्यारो हुन्छ अरे। त्यस्तो जमाना पनि के आयो आयो बा, म त मर्छु कि क्या हो। लु भिडियो बनाउँदै बनाउँदै जा, अप्ठ्यारो भयो भने आउँदैन।
साथीहरू म चाहिँ जाँदैछु है, अब बाटोमा पुगिसक जाँदैछु। कस्तो अप्ठ्यारो भएको फेरि यो भिडियो बनाउन, छाता पखालेर होला। अब आउँदा चाहिँ गाह्रै पर्छ, जाँदा त खाली छ, अब आउँदा त त्यत्रो भारी बोक्नु पर्छ। जाँदैछु साथीहरू, छेउमै भएको भए अलिक सजिलो हुन्थ्यो, टाढो न टाढो छ। ल अब साथीहरू जाम जाम, कहिले घर पुगिने हो, 7-7 भइसक्यो। चारो किन्न जानु नै फेरि पानी परेर यहाँ बिजोग भएको छ क्या, पानी नपरेको भए चाहिँ अलिक हुन्थ्यो, पानी परिरहेछ त। अब के गर्नु साथीहरू, चारो किन्ने ठाउँ चाहिँ म पुग्न आँटिसकेँ है, उतैनिर हो। हिँड्दा हिँड्दा 7:12 भइसक्यो। चारो किन्न जाने अब चाहिँ ठाउँ आइपुग्नु आँट्यो नि त। चारो बोकेपछि फेरि यस्तो भारी हुन्छ। अब चाहिँ चारो किनेर भेट्छु म।
साथीहरू म चाहिँ आज आलु र गुन्द्रुकको दाल बनाउन आँटेको। यहाँ छ गुन्द्रुक, यहाँ जहिले म त नि आज चाहिँ काँचो आलु छ नि त, कहिले चाहिँ आलु उसिने र कहिले चाहिँ आज चाहिँ गुन्द्रुक र आलु पकाएर खाने सोच। अनि त्यही नै साथीहरू, यो खाना चाहिँ पाकिसक्यो। यहाँ चाहिँ पानी बसाइरहेको छु, पानी चाहिँ यो गुन्द्रुकमा हाल्नलाई, किनभने यो गुन्द्रुक अब पुरानो छ नि त, त्यही भएर म चाहिँ गुन्द्रुकमा चाहिँ तातो पानी हालेर धुने कोसिस गर्छु। आज चाहिँ अब केही मैले बनाइनँ नि त, मेरो भिडियो नै केही छैन कि कन्टेन्ट, त्यही भएर यस्तै भए पनि म राखिदिन्छु भनेर के। अनि म चाहिँ अब आलु काट्ने साथीहरू, अनि त्यही नै हो। म अनि आज अब अलिक सन्चो पनि भएन, अनि त्यही भएर म चाहिँ अनि काहीँ केही बनाइनँ पनि, बिहान भिडियो पनि बनाउनु पाएन। अनि त्यसरी नै। अनि यहाँ चाहिँ अब म चाहिँ आलुलाई काट्दैछु। अनि यो आलु चाहिँ अब म सबै काट्ने हो। अनि अब केही नहाल्ने, अब प्याज लसुन एउटा किच्याउने, प्याज काट्ने हाल्ने, अनि एउटा टमाटर लाउने, अनि कान्टाङ कुन्टुङ बनाउने।
अनि खाने है साथीहरू। अनि हाम्रो अब यो भिडियोहरू हेरेर पनि हजुरहरूलाई के सुँगुरको चारो जस्तो पकाएर खाएको भन्नुहुन्छ होला है। तर अब हामीलाई चाहिँ यस्तै रुच्छ नि त, सादा नै हो हामीले बनाएर खाने जहिले पनि, अनि त्यही भएर हो, त्यही नै हो साथीहरू। अनि बनाउनु थालेको अब चाहिँ। अनि अब अहिले त पानीको यो गर्मीमा चाहिँ अब अलिक अब मिठो हुँदैन भन्छन्, खाँदैनन् नि त। तर अब हामी चाहिँ अब यो गर्मी पनि पानी पर्दा चाहिँ अब शीतल हुन्छ नि त। अनि यो शीतलमा चाहिँ म चाहिँ अनि बनाएर दिन्छु कि। अनि अब यो मासुहरू पकायो भने चाहिँ अब मेरो छोराछोरीले यस्तो मासु उस्तो मासु, यस्तो भएन उस्तो भएन भनिराखेको हुन्छ नि त। तर अनि यो गुन्द्रुक पकायो भने चाहिँ न यस्तो न उस्तो सबैको मिल्ने हो के। अनि त्यही भएर मैले चाहिँ अनि पकाउन लागेको। अनि यसरी पकाएपछि सबै यस्तो न उस्तो है, सबै मिल्ने के। अनि यो फेरि पहाडको आलु हो नि त, यो पहाडको अर्ग्यानिक आफ्नै बारीमा फलेको आलुको त अनि एकदम राम्रोसँग पाक्छ नि त। त्यही भएर अनि म चाहिँ अब बनाएर आजको मेरो गुन्द्रुकको तरकारी चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्छु। अब मलाई राम्रो भिडियोहरू बनाउनु पनि आउँदैन, अब मलाई के भन्छ त्यो क्वालिटीहरू अब एङ्गल मिलाएर बनाउन पनि त आउँदैन, म त जस्तो छ अनि त्यस्तै नै हो। अनि अब गुन्द्रुकलाई पनि भिजाएँ, अब म चाहिँ कराईमा बसाउँछु साथीहरू। अनि यहाँ कराईमा बसाउँछु। अनि अब यहाँ म तेल चाहिँ लिन्छु, अनि यहाँ म लसुन पनि लिन्छु, अनि लसुनलाई पनि केलाइदिन्छु साथीहरू। त्यस्तै छ। अब के गर्ने, अब यो केही न कामको, अब यो कुनै जानकारीमूलक न भिडियो न यो के न जान राम्रो क्वालिटी भन्नुहुन्छ होला हजुरहरू। मेरो अब यो सोख मेरो रहर हो नि त, त्यही भएर म चाहिँ मेरो रहरलाई चाहिँ मैले पुरा गर्नको लागि पनि मैले चाहिँ यो भिडियो चाहिँ डेली अपलोड गरिराखेको छु। जस्तै क्वालिटी मलाई क्वालिटी नभए पनि जस्तै भए पनि अब जस्तो पाएँ त्यस्तै खिचेर चाहिँ मैले हालिरहेको हुन्छु। अनि हजुरहरूले पनि मलाई साथ दिइराख्नु भएको हुन्छ, त्यसैमा म चाहिँ खुसी छु। अनि मान्छेको एउटा रहर हुँदो रहेछ, त्यो रहरलाई चाहिँ मैले पनि आज के गरौँ न भन्ने हिसाबले चाहिँ मैले गरेको। अनि यहाँ चाहिँ प्याज काट्दैछु साथीहरू। अनि त्यही नै हो, कराई बसाएँ, अनि आलु काटेँ, अनि त्यहाँदेखि अब प्याज काटेँ। यहाँ लसुन छ, यो लसुन र प्याज किच्याउने हो। अनि यहाँ थोरै तेल हाल्ने, अनि तेल हालेर यो लसुन र प्याजलाई पड्काउने, पड्काएपछि आलु हाल्ने साथीहरू, हेर्दै गर्नुहोला। मेरो अब यो लसुन र प्याज चाहिँ फाइनल्ली डढिसकेको छ। अनि त्यस पछाडि अब म चाहिँ बेसार एड गरेँ। अनि अब आलु पनि हालेँ साथीहरू। अनि त्यही नै हो। अनि यहाँ चाहिँ प्याज ए लसुन म टमाटर भन्नु पनि आउँदैन, टमाटर काटेको थिएँ साथीहरू। अब म चाहिँ यसलाई परपरी मजाले आलुलाई भुट्छु, छोप्दै भुट्दै गर्छु। अनि आफ्नो आवश्यक अनुसार म चाहिँ नुन पनि हाल्छु साथीहरू। साथीहरू मेरो चाहिँ अब यहाँ हेर्नुहोस् है, मेरो आलु र आलु चाहिँ यहाँ मैले यतिको बनाइसकेँ। अनि अब यो चाहिँ मजाले आलु चाहिँ पाकिसकेको छ। यहाँ टमाटर पनि मैले अघि एड गरेर टमाटर पनि पाकिसकेको छ साथीहरू। अनि अब यसमा चाहिँ मैले गुन्द्रुक एड गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले अघि धोएर रेडी बनाएको थिएँ, उमालेको पानी हालेर भिजाएर पनि धोएर पनि मैले यो गुन्द्रुकलाई चाहिँ रेडी बनाइसकेको थिएँ हजुरहरू। अनि अब चाहिँ हाम्रो यो गुन्द्रुकलाई चाहिँ म एड गरेर चाहिँ यसलाई चाहिँ मजाले अब म चाहिँ चलाउँदैछु। अनि यसमा चाहिँ पानी पनि थोरै एड गरेँ साथीहरू। अब यो पानी अब यो हुन्छ नि त। अनि मेरो अब गुन्द्रुक र आलुको आइटम चाहिँ हजुरहरूलाई अब जहिले देखाउँछ भन्नुहुन्छ होला। अनि त्यही हो साथीहरू। अब म चाहिँ अब यस्तै हो। अनि यस्तो बनिसक्यो है मेरो गुन्द्रुक र आलुको रेसिपी चाहिँ यसरी तयार भइसकेको छ। आजको अब हाम्रो तरकारी चाहिँ यस्तै नै हुन्छ। हजुरहरूलाई के कस्तो लाग्छ, कसलाई मनपर्छ यो यस्तो खालको तरकारीहरू? मेरो चाहिँ यस्तै नै छ है साथीहरू। साथीहरू, यो गुन्द्रुक चाहिँ मेरो अब यतिको भइसक्यो। अब म चाहिँ अब यतिको भएपछि चाहिँ अब रस हाल्छु। यो अब अलिअलि आलु चाहिँ मैले यहाँ किच्याएको थोरै थोरै चाहिँ। अनि अब हजुरहरूलाई कसरी किच्याएर खानु मन लाग्यो भने मजाले किच्याएर पनि खानु सक्नुहुन्छ, यतिकै खानु इच्छा छ भने यतिकै पनि खानु सक्नुहुन्छ। अनि त्यही नै अब कतिको बाक्लो रस खानुहुने त्यही अनुसारले ल रस हाल्न पनि सक्नुहुन्छ। हामी चाहिँ अब रस चाहिँ टन्नै हाल्नुपर्ने हुन्छ, किनभने हामी धेरैजना छौँ नि त। यस्तो भयो साथीहरू, मेरो गुन्द्रुकको तरकारी चाहिँ आजको हजुरहरूलाई मनपर्छ कि पर्दैन हो? बिना घिउ चाहिँ के हाल्ने? यी साथीहरू, मेरो छोरालाई चाहिँ पस्काइदिइसक्यो, घिउ खान्छ अरे अब। अनि यहाँ मेरो पनि पस्किसकेको छु। लु कता कता गएँ है सबै पस्किसकेको छु। अब कोही गाउँ डुल्नु गएर आएको छैन, खोज्नु नगएको म वाक्कै लाएर साथीहरू। मेरो छोरी आउँदैन, हिजो पनि खोजेर ल्याएको, आज पनि। अनि म चाहिँ खोज्नु नगएको कि अब माइला देवर पनि बाहिर निस्केर म खोज्नु नगएको, कसैलाई खोज्नु जान्न म। अब भात पो खाइन्छ, आमा छोरा हामी दुईजना चाहिँ खाने, अब अरू कता कता छ त्यता त्यति खान्छ होला नि। हामी चाहिँ अब यस्तै हो, यस्तै हो। भिडियो पनि खै केदेखि बनाउनुहुन्छ भन्दा नि आउँदैन, खै भिडियोको क्वालिटी के केदेखि हुन्छ साथीहरू थाहा छैन। आमा छोरा दुईजना कुनामा बसेर खाने हो। अब यसरी खाने छौँ दुईजना मात्रै हाम्रो भातहरू। भिडियोको क्वालिटी खिच्नै नआउने कि अब के भन्नु। यसरी गम गम खाइछ। म त नि अघि बिहान पनि भात नरुचेको, अब गम गम गुन्द्रुक त्यही भएर पकाएको, गम गम खाने हो साथीहरू, त्यही नै हो है। अब हामी खानु थालेको है साथीहरू। हामी चाहिँ खानासाना खाइसक्यौँ। यी एउटा फर्काई पनि आयो। अनि त्यही हो, आज त नि काका भतिजी नै डुल्ने, ए माइला देवर पनि डुलेर अनि त्यही हो साथीहरू।
हेरौँ, म पनि हेर्छु।
अब खाना खाइसक्यौँ। अब चाहिँ मेरो भिडियो चाहिँ अन्तिम गर्न गइरहेको छु। आजको भिडियो चाहिँ यस्तै नै रह्यो। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया जनाउनु नभुल्नुहोला भन्दै आजको लागि चाहिँ
राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट नि गर्नु होला।
भन्दै आज चाहिँ
अनि अर्को सामाजिक आइदिछ।
अनि आज चाहिँ अब बाई बाई भन्न चाहन्छु। अर्को अब नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूसँग बिदा माग्न चाहे। अनि हजुरहरूलाई गुड नाइट, शुभरात्रि, शुभ सपना भन्दै Bye bye guys.
त्यसैले।